सम्पूर्ण नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। जुन भिडियो चाहिँ हामीले यो रुखको फेदामा जुन यो खन्यु छ नि, खन्यु चिन्नु भएको छ हजुरले, हो त्यो खन्यु चाहिँ कस्तो स्वाद हो, के हो खन्यु भन्ने विषयमा हामी जानकारी दिनका लागि हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। यो चाहिँ असाध्यै मिठो, खानाका लागि सबभन्दा बढी मात्रामा स्वाद हुने फलको रूपमा हामीले यसलाई चिन्न सक्छौँ। जुन यो फल चाहिँ हामीले जुन असार साउनमा अत्यधिक धेरै मात्रामा पाक्छ, यसरी पाकेको फल यो चाहिँ नेचुरल रूपमा धेरैभन्दा धेरै खन्युका रुखहरूमा असाध्यै धेरै मात्रामा फल्ने यो फल भएकाले गर्दा हामीले यो फलको विषयमा जानकारी दिनका लागि आज हामी उपस्थित भइसकेका छौँ। यति धेरै लहरा धेरै आएर चाहिँ फल्ने फल भएकाले गर्दा यो फल पनि एउटा चिन्नुपर्छ है, तपाईँले चिन्नुपर्छ, मैले चिन्नुपर्छ भनेर चाहिँ मैले यो हजुरहरूमाझ ल्याएको भिडियो हो। जुन भिडियो चाहिँ असाध्यै महत्त्वपूर्ण र असाध्यै धेरै मात्रामा हेर्नुपर्ने। मैले यो फल खाइसकेको छु, यी पाक्नका लागि सबै तयारी भइसकेका छन्। तपाईँले पनि यो फल चिन्नुपर्छ है। हरेक फलहरू नेचुरल कुराहरू तपाईँले चिन्ने र खाने। यो खन्यु पनि असाध्यै नेचुरल खालको र सबभन्दा महत्त्वपूर्ण खालको फलको रूपमा हामीले चिनेका छौँ। त्यसैले गर्दा तपाईँले अब यस्ता फलहरू जहाँ देख्नुहुन्छ टिपेर खाइहाल्नुहोस् क्या। यसमा कुनै पनि विषाक्त कुराहरू, विभिन्न कुराहरू यसमा हालिएको हुँदैन, जसले गर्दा नेचुरल रूपमा आफै उत्पादन भएर आफै फल्ने खालको फलको रूपमा हामीले यसलाई चिन्न सक्छौँ। अब यति धेरै लहरा हेर्नुहोस्, यति धेरै फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब म प्रत्यक्ष रूपमा देखाउन चाहन्छु हजुरलाई। यहाँ यति राम्रोसँग फलिरहेको छ, यहाँ हेर्नुहोस् हजुरले, यो देख्न सक्नुहुन्छ है। यति राम्रो तरिकाले र यति धेरै मजाले चाहिँ फलेर चाहिँ यो फलिरहेको छ। लहरा हेर्नुहोस् न, यसरी यति मजाले लहरा हालेर फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यसको रुखको हाँगा हेर्नुहोस्, यसरी खनिको रुखको हाँगामा माथि गएर असाध्यै राम्रोसँग फलेर चाहिँ यसले हुन्थ्यो। यो पहिला पहिला हामी चाहिँ यो भित्रभित्र खोतालेर पनि खाने गर्थ्यौँ, यसको भित्रभित्र पाकेको हुन्थ्यो, यसरी खोतालेर पनि हामी खाने बानी गर्थ्यौँ। यहाँ हेर्नुहोस्, यसरी यसरी चाहिँ यसरी पाकेको हुन्छ, यसरी हेर्नु सक्नुभयो, यसरी पाकेर चाहिँ हामीले खोतालेर यसरी खान सक्थ्यौँ। यो भित्रभित्र यसरी माटाको लहरा यहाँ हेर्नुहोस्, यो देख्नु, भित्रको कुना कुना हामी खोतालेर यति धेरै खान्थ्यौँ। अहिले पनि यसको चाहिँ महत्त्व घटेको छैन र केही मान्छेहरूले बजारिया कुराहरूको बढी सेवनका कारणले गर्दा उनीहरू चाहिँ त्यसलाई बढी सेवन गर्ने र यसको व्यवस्था गर्ने चाहिँ धेरै कुराहरू हामीले देखिरहेका छौँ। खनेको रुख यत्रो छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ हजुरले। अब यहाँ यति मजाले पाकेको छ, यहाँ हेर्नु, ए नेचुरल फल यहाँ देख्नुभयो नि, यति मजाले पाकेर चाहिँ यहाँ हामीले देख्न सक्छौँ। यति मात्रै होइन, यसको लहरा यहाँ हेर्नुहोस्, यति धेरै मात्रामा र रुखाको टुप्पामा हेर्नुहोस् है, यसरी चाहिँ यसरी पनि रुखामा अत्यधिक धेरै मात्रामा फलेको हामीले देख्न र पाउन सक्छौँ। हेर्नुहोस्, लहरा हाल्दा टन्नै प्रशस्त मात्रामा फलिरहेको छ। यो चाहिँ खानाका लागि यति स्वादिलो र यति मिठो हुन्छ कि हजुरले कति युज गर्नुभएको छ, कति प्रयोगमा ल्याउनु भएको छ त्यो म भन्न सक्दिनँ। तर यसको प्रयोग सही ल्याउनु भयो भनेदेखि तपाईँले फलफुल किन्न पर्दैन क्या हजुरले। एक महिनाका लागि यसबाट तपाईँले दिनकै पाक्छ यो 10, 15, 20 वटा पाक्यो भने पनि तपाईँलाई एकजनाले चाहिँ जति खाए पनि फलफुलकै रूपमा तपाईँले स्याउ, सुन्तला, अङ्गुर जे कुराहरू बजारबाट किनेर आउँछ त्योभन्दा हजार गुणा यो फाइदाको रूपमा हामीले देखिरहेका छौँ। अब थप कुरा हामीले भन्नै पर्ने कुराहरू केही न केही हुन सक्लान्। यो चाहिँ हामीले रुखाको फेदामा बसेर यसरी भिडियो बनाइरहेका छौँ। जुन यो चाहिँ हजुरले मलाई काँडो बिजो थोरै ल यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यति मजाले जुन यो खन्युलाई हामीले पहिला पहिला प्रशस्त मात्रामा चिन्यौँ, तर अहिले चिनेर पनि यसलाई बिर्सेको बहाना बनायौँ, जसले गर्दा तपाईँहरू रोगको शिकार बनिरहनु भएको छ। यो फल भनेको असाध्यै मिठो, जुन साउन महिनामा यति धेरै मात्रामा साउन महिनामा यो फल्छ र त्यसपछि यो भदौको अन्तिमसम्म पनि यो रहन्छ। एकैचोटि पाक्ने, ग्राम ग्रिम पाक्ने खालको फल होइन, दिनकै पाकिराख्ने र दिनकै हामीले खाइराख्न मिल्ने खालको फलको रूपमा हामीले चिनेका छौँ।
र हामीले अब यसलाई यसको चिनेर पनि हामीले बेचिरहेका छौँ। अब बिर्सिने होइन, यसलाई थप चिन्ने काम चाहिँ हामीले गर्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ, हामीले यसको रुखको टुप्पैसम्म हामी लगेर देखाउँछौँ। अझै अझै भित्र पनि पाक्न लाग्यो। भर्खर पाक्न सुरु भएको छ यो असारको 15बाट यो पाक्न सुरु हुन्छ र भदौको 20सम्म चाहिँ यो असाध्यै धेरै मात्रामा रहने भएकाले गर्दा हामीले यो देखाइरहेका छौँ। यो रुखको रुख भयो, हेर्नुहोस् खनिउको रुख। हेर्नुहोस् लहरा फलेको आम, यी यी यहाँ हेर्दै यी कति मजाले यति मजाले फलिरहेको छ। यहाँ हेर्नुहोस् है कति मजाले फलिरहेछ। म एउटा चाहिँ भएको चाहिँ यसलाई खाइहाल्छु है। कति मिठो, कहाँ पाउने यस्तो मिठो फल। यस्ता खनिउको रुख पहाडी एरियामा ठाउँै पछि हुन्छ, जतासुकै हुन्छ नि। हारी हारीमा पनि यसरी हुन्छ है। यसमा अब पाक्न भर्खर सुरु भएको छ है। मैले तपाईँले यसको आर्थिक भार पनि तिर्नु परेन, जसले गर्दा तपाईँले खाइराख्नु भयो भने धेरैभन्दा धेरै चाहिँ फाइदा पुर्याउन सक्छ। त्यसैले गर्दा तपाईँले यो खानुहोस् र यो चिन्नुहोस् भन्नका लागि मैले आज यो भिडियो हजुरहरूमा आज बनाइरहेको भिडियो हो, जुन हरेक मान्छेका लागि केही न केही आवश्यक हुनसक्छ। नेचुरल फलको र नेचुरल फल जस्तै हामीले व्यवस्था गरिरहेका फलहरूलाई पनि अब चाहिँ हामीले पहिचानमा ल्याएर भए पनि खाने बानी चाहिँ असाध्यै राम्रोसँग बसाल्नुपर्छ। देख्न सक्नुहुन्छ है। र यो चाहिँ अब तपाईँले खान सुरु गर्नुहोस् है। खनिउको रुखमा अवश्य पनि खनिउ फलेकै हुन्छ। जहाँ तपाईँको खनिउको रुख छ नि त्यो एरियामा असाध्यै धेरै मात्रामा खनिउहरू चाहिँ फलिरहेको छ। यहाँ हेर्नुहोस् कि कति मजाले हालेर यहाँ हेर्नुहोस्, म जुम गरेर देखाइरहेको छु अहिले रुखको हाँगामा यति मजाले फलिरहेको छ। अब यो फल्नुमा पनि उनीहरूको विभिन्न ठाउँ परिवेश अनुसारले फलिरहेको हुनसक्छ। कति ठाउँमा चाँडै पाकिरहेको हुनसक्छ, कति ठाउँमा भने अलिकति थोरै समय तपाईँले खनिउको रुख जहाँ देख्नुहुन्छ नि त्यो रुखको फेदामा तपाईँ जानुभयो भने यति धेरै मात्रामा फलिरहेको छ नि, जहाँ फलिरहेको छ त्यो चाहिँ तपाईँले सेवन अवश्य पनि गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् भुइँमा पनि यति मजाले यहाँ हेर्नुहोस् भुइँमा यी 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 पाकेर ल हेर्नुहोस् यी कति मजाले पाकेको छ यहाँ देखाउन चाहन्छु हजुरलाई म। यी यी कति मजाले मिठो छ, आहा कति मिठो होला यो, आहा। त्यति मात्रै होइन, यहाँ भुइँमा त मेलैसित पाकेर देख्न सक्नुहुन्छ है। यी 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 मेलैसित यहाँ त्यति यी आहा। ल यति धेरै मजाले पाकिरहेको फल हामीले देखाइरहेका छौँ हजुरलाई। यो फलले केही न केही तपाईँलाई पोजिटिभै काम गर्छ भन्ने कुरा हामी देखाइरहेका छौँ। त्यसैले गर्दा हामी हजुरहरूमा चाहिँ यो भिडियो लिएर उपस्थित भएका हौँ। यो रुखको टुप्पैसम्म देख्न सक्नुहुन्छ है। मैले रुखको टुप्पामा जान अलि अप्ठ्यारो भयो, म गइनँ, तर तपाईँलाई म यो कुराहरू चाहिँ देखाइरहेको छु र देखाइरहनेछु भन्ने कुरामा बाचा चाहिँ म गर्न चाहन्छु। हेर्नुहोस् भुइँमा पनि त्यत्तिकै, रुखमा पनि त्यत्तिकै, कतिसम्म फल्न सक्छ भन्ने कुरा चाहिँ हामी विशेष रूपमा हामीले तपाईँलाई यो भिडियो यतिखेरसम्म हेरेर जुन लामो समय हेरेर साथ दिनुभयो र यसको बारेमा पहिचान गर्न, चिन्न र तपाईँले असाध्यै धेरै ठुलो सहयोग पुर्याउनु भयो। त्यसैले गर्दा हजुरहरूलाई विशेष विशेष धन्यवाद टक्राउनुपर्छ। यहाँ हजुरले जुन नेचुरल फलहरू चिनेर खाने प्रयासका लागि हामीले यो भिडियो बनाएका छौँ, जुन यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु हुन म सम्पूर्ण युट्युब प्रेमी साथीहरू लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद टक्र्याउँदै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई नमस्ते, जय युट्युब।